गुड मर्निङ साथीहरू, फेरि पनि होइन। अहिले चाहिँ म यहाँ अपडेट दिनु आएको तपाईँहरूलाई। हेर्नुहोस् यहाँ, हिजो कस्तो राम्रो फुलेको फुल आज ओइलिसकेछ है। भवराहरू पनि आइरहेछ यहाँ होइन। यिनीहरू नेक्टर कलेक्ट गर्नु, जुस कलेक्ट गर्नु लागिसकेछ। कहाँ कहाँबाट थाहा पाउँछ यिनीहरूको भवराहरूले पनि, टाढा टाढाबाट कहाँ कहाँबाट आएको होला। अनि यसरी ओइलिसकेछ हिजो फुलेको होइन। अनि कोपिला भएकोहरू चाहिँ यसरी कस्तो राम्रो फक्रेको छ होइन। यहाँ पनि कोपिला यसरी फक्रिसकेछ। र हिजो चाहिँ धेरै फुलेको थियो होइन। यो चाहिँ नयाँ हो फेरि, यो चाहिँ नयाँ हो। अनि हिजो फुलेकोहरू चाहिँ योहरू, हिजो फुलेकोहरू योहरू, यो नयाँ हो। यो चाहिँ सबै यसरी ओइलिसकेको छ होइन। अनि यो बोटमा पनि हिजो फुलेकोहरू यसरी ओइलिसके। यहाँ चाहिँ एउटा नयाँ छ। अनि यहाँ पनि हिजो कोपिला भएको थियो नि, योहरू कोपिला भएको यसरी फक्रिसकेको छ। त्यहाँ पनि एउटा मजाको यसरी फक्रिसक्यो त्यहाँ पनि। यो म त तपाईँहरूलाई अपडेट मात्रै दिनु आएको है साथीहरू, आज कस्तो भयो भनेर। यहाँ चाहिँ परेवाहरू बसेको छ यसरी। यहाँ एउटा बोट छ अनि यहाँ एउटा छ नि त। यो चाहिँ अलिक सानो सानो नै बोट छ। यो त्यो दुइटा चाहिँ पुरानो भएकोले ठुल्ठुलो छ होइन, बोट हाँगाहरू धेरै छ। र यो चाहिँ पछि रोपेको नि त, त्यो भएर यो चाहिँ हाँगाहरू अलिक थोरै नै छ। अनि यो पनि हिजो राति मैले देखाएको थिएँ नि कोपिला भनेर, हेर्नुहोस् त रातभरिमा फुलेर यत्रो यत्रो भइसकेको छ। कस्तो ठुल्ठुलो फुलेछ फुलफुल आज यसपालिको चाहिँ, कस्तो राम्रो क्या। यो भित्र पनि एउटा सानो यो हुँदो रहेछ कि हेर्नु, यहाँ पनि मौरी छ। होइन, कत्रो ठुल्ठुलो हिजो कोपिला भएको थियो नि यिनीहरू। त्यहाँ यो चाहिँ अब भोलिको लागि हो। यो चाहिँ हिजो कोपिला मात्र भएको थियो र यहाँ एउटा फुलेको थियो यहाँ यसरी, यो चाहिँ ओइलिसके होइन। यस्तो भइराखेको छ है छतमा साथीहरू। र यो मैले हिजो पनि हालिसकेको छु होइन, यो फुलिसकेको, यो ओइलिसकेको फुलहरू हिजो मजाले फुलेको थियो नि त। अनि त्यसको भिडियो पनि मैले हिजोको ब्लगमा हालेको छु। र साथीहरूले हेर्नु भएको छैन भने, मिस भएको छ भने मेरो त्यो भिडियो पनि गएर हेर्नु सक्नुहुन्छ है त साथीहरू। मजाले फुलेको मैले भिडियो बनाएको छु, त्यसमा गएर हेर्नु सक्नुहुन्छ है त। यो चाहिँ बिहानै 7 बजीको दृश्य हो। यस्तो कालो भइरहेको छ। 7 बजी त कति उज्यालो घाम आउनु पर्ने हो नि त होइन, यसरी अँध्यारो न अँध्यारो भएको छ है साथीहरू। मौसम खराब भइसक्यो, पानी पर्ला जस्तै भइसकेछ। 7 बजी पनि यस्तो पानी पर्ला पर्ला, अब ठुलो पानी पर्छ जस्तै छ। अँध्यारो भएर आएको, बादल कालो भएर आइसकेछ है। सो भारी वर्षा भइरहेछ है, यत्रो यत्रो मुसलधार पानी, छड्के पानी आएको छ। अब त औ रेनी सिजन सुरु भयो नि त। झलाक झिलिकसँग साह्रै डर लाग्छ मलाई चाहिँ। ला एउटा भाइ भिज्यो, निकोलाई पनि मर्निङ वक फटाफट गराएर लिइहालेको, धेरै टाढो गइन। त्यो सबै बरन्डामा पानी